येशूको नाउँमा सबैजनालाई जय मसीह। यति बेला बिहानीको समयमा छौँ प्रिय मित्रहरू। आज हामीले जुन देश विदेशमा सम्पूर्ण जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले यो बिहानीको प्रार्थनालाई सुन्दै हुनुहुन्छ, हामी आशा गर्दछौँ र हामी त्यही विषयको लागि प्रार्थना गर्छौँ जुन चाहिँ छुटकाराको निम्ति अनि जुन चाहिँ हाम्रो दिदीबहिनीहरू अथवा दाजुभाइहरू परमेश्वरमा विश्वास गरेर 10 वर्षसम्म विश्वास गरेर पनि आज हिन्दूसँग चाहिँ लभको चक्करमा बिताइरहेको र उनीहरूसँगै परमेश्वरबाट विश्वासलाई छोडेर तर्केर गएको यी घटनाहरू हामीले समाजमा पाइराखेका छौँ र हाम्रो चर्चमा अनि हाम्रो गाउँघरमा र हाम्रो सहरमा पनि हामीले यस्ता घटनाहरूलाई भेटाइराखेको प्रशस्त मात्रामा पाइरहेका छौँ। आउनुहोस् मित्र, यो चाहिँ न्यून होस् र यो चाहिँ एकदमै कम होस् है, किनभने परमेश्वरको अधीनतालाई, परमेश्वरको आज्ञा पालनलाई चाहिँ बुझ्न सक्नु भएको होस् भन्ने कुरा हामी विश्वास गर्छौँ र त्यसैको विषयको निम्ति हामी प्रार्थना गर्छौँ। प्रिय मित्र, तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ यति बेला बिहानीको समयमा सबैजनाले सुन्नुहोस् र हामी चाहिँ संसारमा संसारको जुवामा ननार्यौँ अनि हामी संसारको ढाँचामा नचलौँ भन्ने कुराले हामीलाई बाइबलले स्पष्टसँग बताउँछ। प्रिय मित्र, 2 कोरिन्थी 6:14 हामीलाई यहाँनिर यसो भन्दछ, अविश्वासीहरूसँग एउटै जुवामा ननार्यौ, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता, ख्रीष्टको बेलियालसँग के सरोकार वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता। आउनुहोस् हामी प्रार्थना गरौँ। मूर्तिसँग परमेश्वरको मन्दिरको के सम्झौता, किनभने हामी जीवित परमेश्वरको मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा वास गर्नेछु र तिनीहरूका बीचमा हिडडुल गर्नेछु र तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। आउनुहोस् मित्र, हामीले प्रार्थना गरौँ। धन्यवाद पवित्र आत्माको परमेश्वर येशू, तपाईँको नाउँमा हामी प्रार्थना गर्छौँ।
धन्यवाद परमेश्वर, तपाईँलाई धन्यवाद छ।
जुन तपाईँ परमेश्वरले हाम्रो दिदीबहिनीहरू जुन बिग्रिराखेको अनि समयमा संसारिक केटाहरूसँग जीवन बिताइराखेको अनि परमेश्वरबाट टाढा रहेको अनि परमेश्वरको वचनबाट, परमेश्वरको अधीनताबाट, परमेश्वरको आज्ञा पालनबाट हामीले धेरै कुराहरू हामीले भेटाइराखेका छौँ।
जुन विषयको लागि छुटकारा दिनुभयो, प्रभु तपाईँले प्रत्येकको निम्ति प्रार्थना गर्दछु। छुटकारा तपाईँले प्रत्येक परमेश्वरको सहायता गर्नुभएको होस्। प्रभु परमेश्वरको आज्ञा पालनमा सँगसँगै तपाईँले सहायता गर्नुहोस्।
प्रभु, तपाईँ परमेश्वरले ती बहिनीहरूलाई, ती नानीहरूलाई अनि ती दाजुभाइहरूलाई,
प्रार्थना गर्दछु।
संसारिक कुराहरूमा होइन, तर प्रभु तपाईँ परमेश्वर, तपाईँमा परमेश्वर बाबा रहने व्यक्ति साँच्चै तपाईँले राख्नुहोस् प्रभु।
भाइहरूलाई तपाईँ परमेश्वरको विश्वासमा डोर्याउनु भएको होस् र तपाईँको आज्ञा पालनमा डोर्याउनु भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ येशूको नाउँमा।
महान परमेश्वर तपाईँ महान परमेश्वर
यसकारण तिनीहरूको बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग्ग हो, परमप्रभु भन्नुहुन्छ।
परमेश्वर। येशू प्रभु, साँच्चै नै प्रभु संसारको कुराहरू तपाईँले अलग राख्नुहोस् प्रभु।
अशुद्ध कुरा केही पनि नछौ र तिमीहरूलाई ग्रहण गर्नेछु।
आज जति तपाईँलाई छोडेर प्रभु, आज तपाईँलाई चिनेर पनि प्रभु, त्यहाँनिर भएका ती व्यक्तिहरू प्रभु, फेरि पनि प्रभु आज तपाईँमा चिन्नु प्रभु, तपाईँमा आउनुहोस् प्रभु।
म तिमीहरूको पिता हुनेछु, तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्ति महान परमप्रभु भन्नुहुन्छ। प्रिय मित्र, परमेश्वरले पावललाई चाहिँ यहाँनिर यसो कुरा दिनुहुन्छ, किनभने परमेश्वरको आज्ञा पालनसहित परमेश्वरको विश्वास अनुसार हामी रहन सकेका हौँ भनिकन म प्रार्थना गर्छु।
साँच्चै नै परमेश्वर बाबा, साँच्चै नै प्रभु आज ती कुराहरूमा पापलाई छोडेर प्रभु तपाईँमा आउन सकेका प्रभु, धन्यवाद छ प्रभु। तपाईँ महान परमेश्वर येशू प्रभु, तपाईँ परमेश्वर सबैको जाँच्नुहुन्छ प्रभु।
धन्यवाद, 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 धन्यवाद प्रभु। यी कुराहरूको निम्ति तपाईँ परमेश्वरले छुटकारा दिनुभएको होस्।
तपाईँ महान परमेश्वरले संसारमा भएका हरेक कुराहरूलाई प्रभु अलग राख्नुहुनेछ।
हे पिता परमेश्वर, हुन सक्छ भने ती बहिनीहरूले, ती नानीहरूले प्रभु ती भाइहरूलाई विश्वासमा डोराउन सकेका हुन्।
धन्यवाद छ येशू परमेश्वर। ओ प्रभु, तपाईँ महान परमेश्वर येशू प्रभु, धन्यवाद छ प्रभु।
जतिजना नानीहरू, बहिनीहरू अहिले हिन्दूसँग विवाह भइरहेको छ र गइराखेका छन्, तिनीहरूलाई तपाईँ परमेश्वरको विश्वासमा डोर्याउनु भएको होस्।
येशू ओ प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ येशू प्रभु। तपाईँ महान परमेश्वर हो प्रभु।
पिता परमेश्वर, आज मैले यो गर्न पाइनँ भनेर उनीहरू आफ्नो गुनासोलाई संसारिकतर्फ पोखिरहेका छन् होला अनि संसारको लैलैमा, संसारको माझमा बसिरहेका छन् होला।
आज साँच्चै नै प्रभु ती मानिसहरूलाई प्रभु तपाईँले बोलाउनु प्रभु। साँच्चै नै परमेश्वर बाबा, आज प्रभु ती आँखाको अभिलाषाहरू प्रभु, हरेक परमेश्वर बाबा, आज परमेश्वर बाबा आफ्नो घमण्डहरू प्रभु, त्यो स्वार्थपनहरू प्रभु नष्ट भएर जानेछ।
तपाईँ परमेश्वरले सहायताबाट चलाउनु भएको होस्।
र परमेश्वर तपाईँ परमेश्वरले आज तपाईँको छोराछोरीहरूलाई फेरि पनि प्रभु तपाईँ कहाँ ल्याउनुहुनेछ प्रभु।
येशूको नाउँमा हामी प्रार्थना गर्छौँ। धन्यवाद, धन्यवाद। सर्वशक्ति महान पिता परम प्रभु, तपाईँ असल गोठालो हुनुहुन्छ प्रभु।
आज परमेश्वर हरेक मानिसहरू प्रभु, हरेक दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु तपाईँ
तपाईँमा अभाव असम्भव केही पनि छैन। तपाईँ परमेश्वरले सुरक्षा
तपाईँ
परमेश्वरले, हो
दिनुभएको होस् भनिकन हामी
परमेश्वरलाई प्रभु
प्रभु तपाईँ परमेश्वरले त्यो
प्रार्थना गर्दछौँ।
तपाईँको
त्यो विषयको निम्ति हामीले यस प्रकार
संसारिक कुराहरू तपाईँले अलग
प्रभु
प्रार्थना गरेका छौँ।
राख्नुभएको छ प्रभु। हो प्रभु तपाईँ महान परमेश्वर
हामी 2-3 जनाले
प्रभु,
हो प्रभु तपाईँ महान परमेश्वर हो प्रभु।
प्रार्थना गरेका छौँ। यो बिहानीको समयमा हामी यहाँनिर
तपाईँ
हो प्रभु ती
3 जना उपस्थिति छौँ।
जस्तो
यो बिहानीको सेवामा तपाईँ
मानिसहरूलाई प्रभु तपाईँ परमेश्वरले तपाईँको शरणमा,
हृदयकोमा केही पनि परमेश्वर
परमेश्वरले सहायताबाट चलाउनु भएको होस् भनिकन हामी प्रार्थना
शरणमा फेरि पनि ल्याउनुहुनेछ परमेश्वर बाबा।
तपाईँ
गर्छौँ।
धन्यवाद
येशूको नाउँमा तपाईँ परमेश्वरले
परमेश्वरले असल
ओ प्रभु परमेश्वर, यसरी
सहायताबाट चलाउनु भएको होस्। धन्यवाद, धन्यवाद,
छुटकारा
तपाईँले सुन्दर समय सुन्दर दिन प्रभु जसरी हामीले देख्न पाएका छौँ, त्यसरी नै प्रभु तपाईँको छोराछोरीले देख्न पाएका प्रभु।
धन्यवाद। छुटकाराको निम्ति परमेश्वर तपाईँलाई धन्यवाद भएको होस्। येशूको नाउँमा तपाईँलाई धन्यवाद भएको होस् भनिकन म प्रार्थना गर्छु।
आज परमेश्वर हो प्रभु संसारको कुराहरू
येशू जीवन दिने र लिने तपाईँको हातमा छ।
आज उपस्थित
तपाईँ परमेश्वरले सहायता भएर चलाउनु भएको होस् भनिकन म प्रार्थना गर्दछु। त्यसै गरी हामीलाई प्रार्थनाको जीवन तपाईँ परमेश्वरले दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु येशू तपाईँको नाउँमा। हालेलुया, हालेलुया, हालेलुया। सर्वशक्तिमान, सर्वशक्तिमान पिता परमेश्वर, हालेलुया।
परमेश्वर, ओ पिता परमेश्वर, आज पिता हरेक ठाउँ ठाउँमा प्रभु, हरेक परिस्थितिमा प्रभु, प्रभु, हरेक मानिसहरू बदलिरहेका छन् प्रभु।
सर्वशक्तिमान औ जीवित जीवित पवित्र आत्माको परमेश्वर, यी कुराहरूलाई पवित्र परमेश्वर, यी कामहरू, यी समस्याहरू येशूको नाउँमा बन्द हुन सकेका हुन्।
आज परमेश्वर जहाँ प्रभु बसेका मानिसहरू प्रभु, हरेक मानिसहरू प्रभु बसिरहेका छन् ती उहाँहरू प्रभु आज परमेश्वर बाबा, ओ प्रभु, ती दिदीबहिनी दाजुभाइहरूलाई प्रभु तपाईँ परमेश्वरले संसार दिनुभएका ओ परमेश्वर तपाईँको पवित्र आत्मा पवित्र कुनै पनि दुष्ट शैतानले परमेश्वर हरेक मानिसहरूलाई प्रभु आज तपाईँको नाउँमा जानेछ प्रभु।
शैतानले चलाएका युक्तिहरू परमेश्वरबाट टाढा गराउने, परमेश्वरको अधीनताबाट टाढा लैजाने, परमेश्वरबाट चाहिँ यो दृष्टिलाई चाहिँ पराजित गर्ने येशूको नाउँमा छुटकारा भएको होस् भन्ने घोषणा गर्न चाहन्छु येशूको नाउँमा। सबलबा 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 रे मारा खोरिया राबा सबलबा ओ हालेलुया रे बे रे बे रे बे सा खोरिया राबा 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 ओ राबा बाबा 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 जिजस जिजस येशूको नाउँमा।
आज ती संसारिक कुराहरूले बन्धन हुने ठाउँमा तपाईँ छुटकारा दिनुहोस्।
ओ हालेलुया, यी कुराहरू कम हुन सकेको होस् येशूको नाउँमा। नेपाल अधिराज्यबाट नेपालको समाजमा घटिरहेका घटनाहरू यी प्रशस्त मात्रामा भेटाइराखेका छौँ।
परमेश्वर बाबा, आज हाम्रो चर्चमा जानुभएका हरेक ठाउँ ठाउँमा हरेक विश्वासीहरूलाई ओ प्रभु, जुन परमेश्वर शैतानले बदलिरहेको छ प्रभु, आज परमेश्वर जुन समस्याहरू फैलिरहेको छ ती समस्याहरूलाई छुटकारा दिनुहोस् प्रभु।
चर्चमा भएका हरेक कुराहरू छन्, हरेक सुधार शुद्ध हुने सही पवित्र परमेश्वर तपाईँ परमेश्वरले सुरक्षा दिनुभएको होस् प्रभु। यी काम गर्ने शैतानका युक्तिहरू, दुष्टका चालहरू, दुष्टका खेलहरू, शैतानका युक्तिहरूलाई नासरत येशू ख्रीष्टको नाउँमा म नाश गर्न चाहन्छु।
आज यी जम्मै कुराहरू प्रभु टलेर जानेछ प्रभु। तपाईँ परमेश्वरको प्रेमलाई देखेर प्रभु तपाईँले चित्र हुन हालेलुया, ओ तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ प्रेममय परमेश्वर तपाईँ दयालु परमेश्वर, तपाईँको परमेश्वर।
हे पिता परमेश्वर, शैतानको केही पनि अधिकार छैन अनि परमेश्वरको विश्वासबाट तोडेर लैजाने, परमेश्वरको विश्वासबाट तड्केर लैजाने, भट्केर लैजाने शैतानको कुनै पनि अधिकार छैन।
ओ
येशूको नाउँमा म प्रार्थना गर्छु।
आज तपाईँको पवित्र मण्डली कुनै पनि दुष्ट शैतानले परमेश्वर त्यसको कुनै पनि शक्ति छैन प्रभु।
धन्यवाद, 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 धन्यवाद। तपाईँ परमेश्वर पवित्र हुनुहुन्छ। तपाईँ पवित्र जीवन जिएको तपाईँ चाहनुहुन्छ।
आज परमेश्वर त्यो दुष्ट शैतानले आइराखेको छ, त्यसको योजनाहरू नष्ट भइरहोस् प्रभु।
येशूको नाउँमा म प्रार्थना गर्छु, येशूको नाउँमा। Hallelujah, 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 hallelujah.
आज परमेश्वरको नाउँमा परमेश्वर।
हामी घोषणा गर्न चाहन्छौँ यो बेला, यो बेला परमेश्वरको उपस्थिति, यो बेला परमेश्वरको उपस्थिति। तपाईँलाई म धन्यवाद, धन्यवाद, धन्यवाद। सर्वशक्ति महान जीवित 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 येशूको नाउँमा। हो तपाईँ परमप्रभु असल गोठालो हुनुहुन्छ, असल गोठालो हुनुहुन्छ येशूको नाउँमा। हालेलुया, हालेलुया। पवित्र परमेश्वर, हालेलुया। याकूब 4 अध्यायको 8 पदले भन्दछ, पिता परमेश्वर दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। दियाबलसको विरोध गर्ने त्यो शक्ति तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ।
तपाईँ परमेश्वरले त्यो दुष्ट शैतानको त्यो शक्तिहरूलाई तपाईँले नष्ट बनाउनुहुन्छ, किनभने तपाईँ परमेश्वर हो प्रभु।
हे पिता परमेश्वर, हातमा हाम्रै छ प्रिय नानीहरू, प्रिय बहिनीहरू, तपाईँकै जीवन हातमा छ।
ओ परमेश्वर परमेश्वर
तपाईँले कुन जीवन रोज्ने, अँध्यारो रोज्ने कि उज्यालो रोज्ने?
तपाईँ ओ परमेश्वर ओ प्रभु, हरेक परमेश्वर बाबा,
मैले कुन जीवन रोज्ने, परमेश्वर छोरासँग रोज्ने कि परमेश्वरले दिनुभएको सन्तानसँग रोज्ने कि, तपाईँकै हातमा छ। किनभने हाम्रो जीवन हाम्रै हातमा छ प्रियहरू। मैले कस्तोसँग परमेश्वरसँग असल कुराहरू दिन सक्छु, मैले कस्तो कुराहरू मेरो जीवन मेरो व्यवहारिकबाट परमेश्वरलाई दिन सक्छु, मैले कस्तो कुराबाट परमेश्वर रुचाउन चाहनुहुन्छ। प्रिय बहिनीहरू, प्रिय नानीहरू, प्रिय दाजुभाइहरू, प्रिय दिदीबहिनीहरू, सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् भनिकन म प्रार्थना गर्छु येशूको नाउँमा। हालेलुया। तपाईँ परमप्रभु असल गोठाल हुनुहुन्छ। जतिजनाले यो प्रार्थना सुन्नुभयो, जतिजना बहिनीहरूले यो प्रार्थना सुन्दै हुनुहुन्छ, जतिजना दाइ भाइहरूले प्रार्थना सुन्दै हुनुहुन्छ, जतिजना देश विदेशमा हुनुहुने सम्पूर्ण बिग्रिराखेका, व्यभिचारमा फसिरहेका दिदीबहिनीहरू र आफ्नो हरेक कुराहरूमा मेरो जीवन नै यही हो भनेर आफ्नो लभको कारणले गर्दा नै आज जिन्दगी नै आफ्नो बर्बादमा पारेकाहरू, अनि यी सबै कुराहरू तपाईँ परमेश्वरको हातमा राख्दछु र तपाईँको विश्वास यो प्रार्थनालाई सुनेर उनीहरूले तपाईँको आज्ञामा रहन सकुन् भनिकन म प्रार्थना गर्छु। धन्यवाद भन्दै यो सबै प्रार्थना तपाईँ येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन, आमेन। जय मसीह तपाईँहरू सबैलाई जय मसीह। प्रिय मित्र, जतिजनाले यो प्रार्थना सुन्नुभएको छ र सुन्नुभयो, तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस् प्रशस्त मात्रामा। र आज हाम्रो चर्चमा अनि समाजमा भएका यस्ता घटनाहरू भइराखेका छन् प्रिय मित्र। अनि आफ्नो पास्टर एल्डरहरूले आफ्नो चर्चलाई, आफ्नो भाइ बहिनीहरूलाई, जवानहरूलाई कस्तो तरिकामा राख्नुपर्छ त्यो परमेश्वरको अधीनतामा पनि सिकाउनुहोस्। त्यसको बाट बारेमा तपाईँले पनि बुझाउनुहोस् र त्यसको विषयमा पनि तपाईँले आफ्नो त्यो कुराहरूलाई वचनबाट निहालेर ट्रेनिङहरू, तालिमहरू दिनुहोस् भनिकन म आग्रह गर्न चाहन्छु। यो बिहानीको प्रार्थना सबैको हातमा पुगेको होस्, सबैको कानमा गुन्जिराखेको होस् भन्दै अहिलेको भिडियो यहाँ नै राख्न चाहन्छु। सबैजनालाई जय मसीह, येशूको जय होस्, तपाईँको भलो होस्। आमेन।